नमस्कार, कार्यक्रम स्काई बहसमा हार्दिक स्वागत छ। म सुनिल न्यौपाने। आजको कार्यक्रम स्काई बहस तयार पार्नको लागि म अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिकामा आएको छु। यति बेला हामीसँग सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कृष्ण प्रसाद श्रेष्ठजी हुनुहुन्छ। उहाँसँग रहेर हामीले समसामयिक विषयवस्तुमा कुराकानी गर्नेछौँ। सर, तपाईँलाई कार्यक्रम स्काई बहसमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
तपाईँ निर्वाचित भएर आइसके पछाडि सन्धिखर्क नगरपालिकाले के पायो?
हामी निर्वाचित भएर आइसकेपछि 79 वैशाख 30 गतिको निर्वाचन पश्चात हामी निर्वाचित भएर स्थानीय तहको प्रमुखको रूपमा म यहाँ आइरहँदा हामीले सन्धिखर्क नगरपालिकामा जनप्रतिनिधिको तर्फबाट हाम्रो नगरपालिकाले सन्धिखर्कमा धेरै विकास निर्माणका कामहरू गरेको छ। पहिलो टपिसमा म यो हाम्रो ऐतिहासिक सम्पदाको रूपमा रहेको अर्घा दरबार, त्यहाँको चाहिँ सम्पदालाई हरेक किसिमले चाहिँ निर्माण प्रक्रिया गरेका छौँ भने त्यहाँसम्म पुग्नको लागि अस्फाल्ट प्रविधिको कालो पत्थर बाटो निर्माण गरेर ऐतिहासिक ठाउँ मसुरपाटा जहाँ बहुद्देश्यीय स्टेडियम बन्ने सम्भावना रहेको क्षेत्र छ त्यो ठाउँसम्म मोटर बाटो पुर्याएका छौँ भने यो सन्धिखर्क बजार 1 र 2 नम्बर वडाको बजार क्षेत्रमा तत्कालै हामीले अस्फाल्ट प्रविधिबाट करिब 6 किलोमिटर बाटो पिच गरेर यो वास्तवमा ग्रिन सिटी स्मार्ट सिटीको रूपमा जुन हाम्रो कन्सेप्ट छ त्यो कन्सेप्टलाई हामीले अगाडि बढाएका छौँ र हामीले सन्धिखर्क नगरपालिकाको बजार क्षेत्रभित्र सबै ठाउँमा हामीले उज्यालो लाइट हाई मास सिस्टम प्रविधिबाट उच्च प्रविधियुक्त लाइट जडान गरेर उज्यालो सडकको रूपमा विकसित गरेका छौँ भने हामीले अरू प्रदेश सरकार र सङ्घीय सरकारसँग सहकार्य गरेर म्याचिङ फन्ड अन्तर्गत बहुवर्षीय योजनाहरू निर्माण गरेर धेरै योजनाहरू निर्माण गरेका छौँ। जस अन्तर्गत हामीले यो हाम्रो सनपा 11 रक गार्डन पर्छ, सनपा 5 को मथुराको जङ्गबहादुर राणा जन्मेको दरबार पर्छ, सनपा 4 को चाहिँ त्यो मोटर बाटो पर्छ, गङ्गा सरोवर ताल नरपानी पर्छ, सुपादेरुलीमा हामीले धार्मिक शाला धर्मशाला निर्माण गरेका छौँ र ऐतिहासिक सम्पदाको रूपमा रहेको खाँचीकोट दरबारमा पुनर्निर्माणको प्रक्रिया अगाडि बढाएका छौँ। यी लगायत हामीले करिब 8वटा म्याचिङ फन्ड अन्तर्गत हामीले कार्य निर्माण गरेर अगाडि बढेका छौँ भने धेरै योजनाहरू अगाडि बढेको अवस्था छ यति बेला।
स्वास्थ्य र शिक्षाको क्षेत्रमा कुरा गरिरहँदा के के काम भयो?
स्वास्थ्यको क्षेत्र, शिक्षाको क्षेत्रमा हामीले स्वास्थ्यको लागि आवश्यक पर्ने पूर्वाधारहरू निर्माण गरेर सन्धिखर्कका सबै ठाउँमा हामीले स्वास्थ्य चौकीहरूको भवन निर्माण गरेर त्यहाँ सम्पन्न भवनद्वारा हामीले त्यहाँका जनताको लागि सेवा दिने किसिमले त्यहाँ भवन निर्माण गरेका छौँ भने स्वास्थ्यमा हामी अगाडि बढेको अवस्था छ भने शिक्षातर्फ हामीले जति पनि सामुदायिक विद्यालय छन्, सामुदायिक विद्यालयमा जहाँ विद्यार्थी छैनन्, जहाँ शिक्षक मात्रै छन्, त्यो अवस्थामा रहेको विद्यालयलाई मर्जर गर्ने र पठन पाठनको प्रक्रियालाई आधुनिक पठन पाठन गरेर अलिक क्वालिटी एजुकेसन दिने। त्यसपछि गएर शिक्षामा अहिले भएको जुन खस्कदो गुणस्तर छ त्यो गुणस्तरलाई माथि उकास्नको लागि हामीले विभिन्न विभिन्न मिटिङहरू गरेर परामर्श गरेर प्रधानमन्त्रीहरूसँग भेला गरेर छलफल गरेर क्वालिटी एजुकेसन हुनुपर्छ र पास मार्क बढी ल्याएर सबभन्दा बढी उत्तीर्ण ल्याउनुपर्छ भनेर अगाडि बढेको अवस्था छ।
किसानको पक्षमा कुरा गरिरहँदा कृषिको क्षेत्रमा के के काम गर्नुभयो आजसम्म?
किसानको क्षेत्रमा जबसम्म हामीले किसानलाई व्यवस्थित गर्न सकिन्न, जबसम्म किसानलाई व्यावसायिक किसानको रूपमा डाइभर्ट गर्न सकिन्न, तबसम्म आत्मनिर्भर किसान नभएसम्म हामीले वास्तवमा यो आर्थिक समृद्धि पनि गर्न सकिन्न। त्यसरी आर्थिक समृद्धिको लागि किसानलाई अगाडि बढाउनको लागि सन्धिखर्क नगरपालिकाको 12 वडामा रहेको त्यहाँको भूगोल, त्यहाँको माटो, त्यहाँको हावापानी, त्यहाँको अवस्था, त्यहाँको डिमान्डलाई मध्यनजर गरेर हामीले Janata agro and forestry company limited private सेक्टरसँग यो बाइब्याक ग्यारेन्टीको सम्झौता गरेर यति बेला हामीले अदुवा, बेसार, कफी अनि उच्च हिमाली भागमा दाँते ओखर जस्ता बिरुवाको प्रमोसन गरेर उत्पादन गरेर त्यो Janata agro and forestry company लिमिटेडसँग सम्झौता गरेर अगाडि बढेका छौँ। उत्पादन पश्चात हामीले त्यही कम्पनीलाई बेच्ने गरी सुनिश्चितता प्रदान गरेका छौँ।
हामी विभिन्न ठाउँमा पुग्छौँ, विभिन्न ठाउँमा पुग्दा के देख्छौँ भने हामीले किसानले चाहिँ अनुदान पाउने जुन कार्यक्रम हुन्छ जसमा चाहिँ अनुदान पाउनको लागि मात्र किसान बनेका विभिन्न ठाउँमा हामीले देखेका छौँ। तपाईँको पालिकामा के छ जस्तै अनुदान पाउन वास्तविक किसानले?
यो वास्तवमा तपाईँले भनेको कुरा यथार्थ हो।
हजुर,
त्यसो जबसम्म किसानहरू अनुदानमा मात्रै आत्मनिर्भर बन्न थाल्यो भने उत्पादनसँग जोडिँदैनन्, त्यो अनुदानको मात्रै भरोसामा पर्ने हुन्छन्। त्यसैले अनुदानको व्यवस्था गर्नु हुँदैन र किसानलाई आत्मनिर्भर गर्नलाई आवश्यक पर्ने मल, बिउ अनि उत्पादन, त्यहाँको चाहिँ दक्ष जनशक्ति सबै कुराको व्यवस्थापन गर्न सक्यो भने किसानहरूले उत्पादन गर्न सक्छन्। त्यसैले यति बेला हामीले दक्ष जनशक्तिको व्यवस्थापन गर्ने, आवश्यक पर्ने मल बिउको जोहो गर्ने र आवश्यक उन्नत जातको बिउहरू उहाँहरूलाई उपलब्ध गराएर उत्पादनसँग जोडिने र उत्पादन भएको वस्तुलाई बजार मूल्य निश्चित गरेर खरिद गरेर सम्बन्धित कम्पनीलाई बेच्ने गरी अगाडि बढेका छौँ। त्यसैले यो वास्तवमा अनुदानमुखी जुन कार्यक्रम छ यसको अन्त्य हुनुपर्छ जस्तो लाग्छ।
जस्तो कि मेयर साहब, अब आगामी दिनमा सन्धिखर्क नगरपालिकालाई कस्तो बनाउने सपना देख्नु भएको छ?
अब सन्धिखर्क नगरपालिकाले त हामीले यो सन्धिखर्क नगरपालिका अर्घाखाँची जिल्लाको 6वटा स्थानीय तहमध्येको यो सेन्ट्रल बिन्दुमा रहेको सदरमुकाम स्थित यो चाहिँ स्थानीय तह हो। त्यसैले यहाँबाट जनताको सुशासनको प्रत्याभूति हुन्छ र यो ठाउँलाई हामीले कसरी डेभलप गर्न सकिन्छ र कसरी विकास गर्न सकिन्छ र कसरी समृद्धि गर्न दिन सकिन्छ र रोजगारीको अवस्था कसरी सिर्जना गर्न सकिन्छ भन्ने उद्देश्यले हामीले विकास निर्माणका कामदेखि लिएर उत्पादनकोदेखि लिएर हरेक कुरासँग हामी जोडिएका छौँ। त्यसैले बेरोजगार युवाहरूलाई रोजगारको अवस्था दिनलाई, वैदेशिक पलायन भएको जनशक्तिलाई यहीँ रोक्नको लागि विभिन्न किसिमका उत्पादनसँग जोडिएर रोजगारको अवस्था सिर्जना गरेर केही अगाडि बढ्न सकियो भने यो वास्तवमा जुन नगर छ नगर वास्तवमा स्मार्ट बन्छ र यहाँको जनताको आत्मनिर्भर बलियो हुन्छ र जनतालाई बलियो बनाउन सकियो र उहाँलाई आर्थिकसँग जोडिन सकियो भने विदेश पलायन हुने दक्ष जनशक्तिलाई स्वदेशमै स्वरोजगार दिन सकिन्छ भन्ने कुरा अगाडि बढेको छ।
हामी विभिन्न ठाउँमा पुग्दा कर्मचारी र जनप्रतिनिधिबीच अलिकति तालमेल नमिलेको हामीले पाएका छौँ। तपाईँको पालिकामा के छ, कर्मचारी र जनप्रतिनिधि बीचको सम्बन्ध कस्तो रहेको छ?
अब यति बेला हामी निर्वाचित भएर आएको करिब 3 वर्ष पुग्न आँटिसक्यो। अब वैशाखमा हामी तेस्रो वर्षमा प्रवेश गर्छौँ र हामीले अहिलेसम्म विभिन्न किसिमका नीति कार्यक्रम अगाडि बढाएर काम गरेको अवस्था छ। त्यसैले जनप्रतिनिधि र कर्मचारी बिचमा हाम्रो पालिकामा कुनै समस्या छैन। अहिलेसम्म कुनै एक घन्टा पनि समस्या परेर काम रोकियो, कर्मचारीले काम गरेनन्, जनप्रतिनिधि र कर्मचारी बिचको सम्बन्ध राम्रो भएन र यहाँ जनताले पाउन पर्ने जुन अपेक्षाकृत सेवा हो त्यो सेवाबाट जनता वञ्चित भयो भन्ने कुराहरू सुन्नु परेको छैन, त्यो सुन्नु पनि पर्दैन।
जस्तो कि यो केन्द्रको, अब नगरपालिकाको यो केन्द्रको आसपासमा अलिकति बजारी क्षेत्र बढी छ, जुन बजारी क्षेत्रमा फोहोर व्यवस्थापनमा अलिकति चुक्नु भएको हो मेयर साहब?
छैन, त्यस्तो छैन। हामीसँग अलिकति के छ भने समस्या, हामीसँग एउटा टिप्पर छ, एउटा ट्र्याक्टर छ र एउटा टिप्पर र एउटा ट्र्याक्टरले बजारमा भएको फोहोर सङ्कलन गर्दाखेरि कहिलेकाहीँ हामीले एक दिन दुई दिन बिराएर फोहोर सङ्कलन गर्नुपर्ने अवस्था हुन्छ भने हामी डे टु डे टाइमली पुग्न सकेका छैनौँ। तर हामी एक दिन दुई दिन बिराएर टोलहरू अनुसार टोलमा वर्गीकरण गरेका छौँ, कुन ठाउँमा टिप्पर पठाउने, कुन ठाउँमा ट्र्याक्टर पठाउने, त्यसको वर्गीकरण गरेर त्यही अनुसारको फोहोर कलेक्सन गरेर हाम्रो अलुवाखोलामा रहेको डम्पिङ साइटमा हामीले त्यो सामग्री डम्पिङ गरेका छौँ। त्यहाँ हामीले प्लास्टिकहरू अलग गराउँछौँ, गत्ता अलग गराउँछौँ, सिसा अलग गराउँछौँ र त्यो कुहिएर जाने सडेर जाने वस्तुलाई मलमा डाइभर्ट गर्छौँ। त्यसैले त्यहाँ हाम्रो फिल्टर हुन्छ, त्यहाँ हाम्रो वास्तवमा त्यो छुट्याउने प्रविधिसँग जोडिएर त्यहाँ कामदारहरूले तत्कालै त्यहाँ भएको प्लास्टिक अनि त्यसपछि गएर त्यो सिसा, त्यसपछि गत्ता, त्यसपछि कुहिएर जाने मल बन्न सक्ने सामानहरूको वस्तुलाई त्यहीँ हामीले वास्तवमा फिल्टर गरेर अलग अलग गरेको अवस्था छ। त्यसरी खासै समस्या छैन। समस्या साधन स्रोतको अभाव हो र हामीले केही दिनभित्रमा फेरि अर्को एउटा साधन ट्र्याक्टर थपेर यसलाई वास्तवमा डे टु डे गर्न सकिन्छ कि भनेर त्यो प्रक्रिया पनि अगाडि बढ्ने अवस्था छ।
विद्युतको कुरा गरिरहँदा के छ अवस्था?
विद्युत हामीसँग एकदमै इन टाइम छ, विद्युतमा कुनै समस्या छैन अहिलेसम्म।
जस्तो मेयर साहब, हाम्रो टिम यहाँ हिजो मात्र आएका थियौँ र हामीले यहाँ आइसके पछाडि तपाईँहरूको बारेमा, तपाईँहरूका काम गतिविधिको बारेमा हामीले यहाँका जिम्मेवार व्यक्तिहरूसँग हामीले गोप्य रूपमा सोधपुछ गऱ्यौँ र प्राय सबैसिमबाट तपाईँहरूको काम गर्ने एउटा त्यो क्षमता, तपाईँको चाहिँ एउटा जुन लक्ष्यका साथ लाग्नु भएको छ, एकदम पोजिटिभ कुरा हामीले पाएका छौँ। जसरी खट्नु भएको छ दिनरात नभनी यस सन्धिखर्क नगरपालिकाको विकासको निमित्त, यहाँका नागरिकको भविष्य उज्जवलको निमित्त तपाईँहरू जसरी खटिरहनु भएको छ, त्यसको लागि हामीले जुन सूचना पायौँ, आम नागरिकबाट पनि हामीले पायौँ, त्यसको लागि हाम्रो टिमले तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। र हामी कार्यक्रम स्काई बहसमा छौँ। कार्यक्रम स्काई बहसको हामी अन्तिमतर्फ आइसकेका छौँ। मेयर साहब, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा तपाईँको यो स्काई अनलाइन स्काई बस कार्यक्रम मार्फत हाम्रो श्रोतावर्गहरूमा हाम्रो सन्देश पुर्याउनको लागि तपाईँले अथक पहल गर्नुभयो, यसको लागि तपाईँ लगायत तपाईँको स्काई अनलाइन गुल्मीलाई विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो श्रोतावर्गहरूमा हाम्रा विकास निर्माणका कुराहरू, हामीले राखेका सम्भावनाहरू, चुनौतीहरू, भावी सम्भावनाका कुराहरूलाई जसरी जोड्नु भएको छ, यसको लागि विशेष धन्यवाद दिन चाहन्छु।
अन्तिममा मेयर साहब, सन्धिखर्क नगरपालिकाका आम नागरिकलाई के सन्देश सुझाव दिन चाहनुहुन्छ?
अब मैले सन्धिखर्क नगरपालिकाभित्र जति पनि हाम्रो वडावासीहरू छन्, वडावासीहरूको अपेक्षा धेरै छ, उहाँहरूको डिमान्ड धेरै छ, सबै स्थानीय तहले गर्नुपर्छ भनेर उहाँहरूले त्यो डिमान्ड लिएर आउनुहुन्छ। तर चाहिँ हामीसँग यति बेला प्रदेश सरकार, सङ्घीय सरकारबाट जति अनुदान आउँछ ती अनुदानहरू समयमै प्राप्त हुने, हामीलाई आवश्यकता अनुसारको अनुदान प्राप्त हुन सक्यो भने सन्धिखर्क नगरपालिकाले देशभरिमै फड्को पार्न सक्छ र विकास निर्माणलाई अगाडि बढाउन सक्छ। र हामीसँग भनेको हाम्रो आन्तरिक आम्दानी धेरै न्यून हुनु, प्रदेश सरकार सङ्घीय सरकारबाट तोकिएको चाहिँ जुन त्यो अनुदान छ त्यो समयमा नआउनु र हामीलाई आवश्यकता अनुसारको अनुदान प्राप्त नहुनु, कतिपय योजनाहरू सशक्त तोकिएर आएको हुनाले हामीले अरू केही काम गर्नु पर्यो भने गर्न नसक्ने योजनाहरू हुन्छन्। त्यसैले हामीलाई आवश्यक पर्ने यो सहर उन्मुख, नगर उन्मुख नगरपालिका भएको हुनाले हामीलाई केन्द्रदेखि प्रदेशदेखि हरेक ठाउँबाट सहयोग भयो भने जनताको इच्छा आकाङ्क्षालाई हामीले केही न केही भए पनि हदसम्म पुरा गर्न सक्छौँ। त्यसैले जनताहरूलाई निराशा बनाउन चाहन्नौँ, तर यति बेला बजेट अभावको कारणले केही वास्तवमा त्यो निराशा जस्ता कुराहरू जनतामा देखिएको अवस्था छ।
महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।